लुम्बिनी प्रदेशमा मानव र वन्यजन्तु बीचको द्वन्द्व दिन प्रतिदिन गम्भीर बन्दै गएको छ। प्रदेशका बाँके, बर्दिया र कपिलवस्तु जिल्लामा वन्यजन्तुको आक्रमणका कारण गएको एक वर्षको अवधिमा 7 जनाले ज्यान गुमाएका छन्। प्रदेश वन निर्देशनालयका अनुसार बाँके र कपिलवस्तुमा 2-2 र बर्दियामा 3 जनाको मृत्यु भएको छ। त्यस्तै 18 जना घाइते भएका छन्। बाँकेमा 2, बर्दियामा 7, दाङमा 3, कपिलवस्तुमा 4 र नवलपरासीमा 2 जना मानिस घाइते भएका हुन्। वन्यजन्तुको आक्रमणबाट 144वटा पशु चौपायाको समेत ज्यान गएको छ। अर्घाखाँचीमा 51, बर्दियामा 90, दाङ र कपिलवस्तुमा जनावरको मृत्यु घटना एक एक रहेका छन्। त्यस्तै सोही अवधिमा 23वटा वन्यजन्तु पनि मरेको विवरण सार्वजनिक गरिएको छ। वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2081-82 को वार्षिक समीक्षा गोष्ठीमा मानव वन्यजन्तु द्वन्द्वलाई चिन्ताजनक भन्दै दीर्घकालीन समाधानको खाँचो औँलाइएको छ।
बाँकेमा चाहिँ वासस्थानको निकै अभाव छ र दुःख पनि छ। र सँगसँगै बाँके राष्ट्रिय निकुञ्ज भएर जाने विभिन्न लिनियर इन्फ्रास्ट्रक्चरहरू छन्, जस्तै सडक छ पूर्व पश्चिम राजमार्ग, त्यसै गरेर सिँचाइ आयोजनाको नहर छ र त्यसै गरी हजुरको चाहिँ विद्युत प्रसारण लाइनका टावरहरू र तारहरू पनि छन्। यसले पनि वन्यजन्तुको आगमनमा र वन्यजन्तुको वासस्थानलाई खण्डीकरण गरिरहेको अवस्था छ।
एकीकृत विकास र संरक्षणको नीतिलाई प्राथमिकतामा राख्दै साझा योजनाका साथ अगाडि बढ्नुपर्ने सुझावहरू आएका छन्। लुम्बिनीमा वन व्यवस्थापन मार्फत गत वर्ष 1 अर्ब 87 करोड 31 लाख रुपियाँ राजस्व जम्मा भएको छ।
र 82मा 41 करोड पुगेको छ र यसमा श्रीमान सचिवजी लगायत वन मन्त्रालयका सम्पूर्ण साथीहरू र विभिन्न कोणबाट सहयोग गर्ने महानुभावहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
अघिल्लो आर्थिक वर्षमा 16 करोड राजस्व सङ्कलन गरेकोमा अहिले करिब 42 करोड राजस्व सङ्कलन गर्नु नै प्रमुख उपलब्धिमूलक लक्ष्यमुख देखिन्छ र आउँदो दिनमा मलाई लाग्छ योभन्दा अझै बढेर जानेछ।
मानव वन्यजन्तु द्वन्द्व लगायतका समस्या समाधान गर्ने गरी सरकारले दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।